Hello, good morning. हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म मेरो सहकर्मी मित्र तुल्सि घर्ति सरको पोर्ट्रेट तयार गर्दैछु। मैले यो मिडियम डिटेलिङ चाहिँ गरेको छु। यो बनाउन मलाई करिब करिब एक हप्ताभन्दा बढी नै समय लाग्यो। अब यो के कस्तो बनेको छ हजुरहरूले हेर्नुहोला र भन्नुहोला। यदि हजुरहरूलाई पनि पोर्ट्रेट बनाउन मन लाग्यो भनेदेखि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मैले चाहिँ यो पोर्ट्रेट A4 साइजमा बनाएँ। अब म चाहिँ उहाँलाई यो फ्रेमिङ गरेर हस्तान्तरण गर्नेछु। तुल्सि घर्ति सर र म चाहिँ विश्वविद्यालयमा एउटै भ्याकेन्सीबाट सेवा प्रवेश गरेका हौँ हामीले। मैले चाहिँ यता खुल्ला महिलाबाट नाम निकालेँ भने सरले चाहिँ जनजातिबाट नाम निकालेर अहिले चाहिँ हाम्रो कार्यालयमा प्रशासन प्रमुखको रूपमा, परीक्षा व्यवस्थापन कार्यालयमा प्रशासन प्रमुखको रूपमा उहाँ चाहिँ सेवारत हुनुहुन्छ भने चाहिँ म त्यही कार्यालयमा म चाहिँ शाखामा छु, शाखामा कार्यरत छु। र तुल्सि घर्ति सरको एउटा सबैभन्दा मलाई धेरै मनपर्ने कुरा चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि उहाँको हाँसो चाहिँ यति राम्रो छ, यति राम्रो छ। उहाँ चाहिँ हाँस्नुभयो भने म चाहिँ हेरिरहन्छु कि त्यो किनभनेदेखि यस्तो इनोसेन्ट हाँस्नुहुन्छ। उहाँको फेसमा त्यो एउटा बच्चाको जस्तो त्यो इनोसेन्ट, त्यो एकदम निर्दोष निश्चल सहितको त्यो हाँसो अथवा मुस्कान चाहिँ एकदम मलाई मनपर्छ। पोर्ट्रेट बनाउने बेलामा चाहिँ त्यो मान्छेको बारेमा गुण तथा विशेषताहरू थाहा भयो भने चाहिँ फुल्ली त्यसैमा डुबेर नै गर्ने गरिन्छ। तर थोरै चिन्जान भयो, जानकारी भयो भने चाहिँ सम्बन्धित व्यक्तिकै बारेमा यो काम गरिरहँदाखेरि यो काम चाहिँ लामो समयसम्म गरिरहनु पर्छ नि त। अनि त्यो भएर चाहिँ त्यही व्यक्तिकै बारेमा राम्रा पक्षहरूको बारेमा पोजिटिभ कुराहरू चाहिँ दिमागमा आइरहन्छ। त्यो एकदम सकारात्मक कुरा हुन्छ यो आर्टिस्टको लागि। ठिक छ, उहाँ चाहिँ हाम्रो प्रशासन प्रमुखको रूपमा रहनु भएको छ। उहाँको बारेमा अझ भन्नुपर्दाखेरि चाहिँ उहाँ एउटा एकदम राम्रो ब्याडमिन्टन खेलाडी पनि हो। एकदम राम्रो खेल्नुहुन्छ उहाँले। उहाँले चाहिँ विभिन्न पुरस्कारहरू, पदकहरू पनि पाइरहेको देखिन्छ। उहाँको यो एकदम राम्रो पक्ष भयो। अफिसियलभन्दा बाहेक एक्स्ट्रा एक्टिभिटिजमा पनि उहाँ एकदम इन्भल्भ हुनुहुन्छ। उहाँलाई रमाइलो गर्न पनि धेरै मनपर्छ। सबै साथीहरूलाई चाहिँ जम्मा गरेर रमाइलो गरौँ भन्ने पनि उहाँले चाहिँ त्यस्ता किसिमका व्यवहारहरू देखाइरहनु भएको हुन्छ। उहाँको चाहिँ यस्ता विविध कुराहरू राम्रो छ भने उहाँको साहित्यिकतर्फ पनि रुचि एकदम धेरै छ। उहाँले चाहिँ कविताहरू होइन, यस्ता ऊहरू चाहिँ एकदम राम्रो राम्रो लेख्नुहुन्छ, वाचन पनि गर्नुहुन्छ कहिले कसो। एकदम राम्रो छ। उहाँको आगामी जीवन अझ सुखद रहोस्, सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु म। तुल्सि सरको अर्को एकदम राम्रो विशेषता भन्नुपर्दा चाहिँ उहाँ यति धेरै सहयोगी हुनुहुन्छ। मेरो आर्टको क्षेत्रमा त उहाँले धेरै सहयोग गर्नुभएको छ। मलाई हरेक समय उहाँले चाहिँ मोटिभेट गरिराख्नु भएको हुन्छ। म्याडम गर्नुहोस्, के के गर्नुपर्छ हामीले भन्नुहोस् भन्नुभएको हुन्छ। कहिलेकाहीँ चाहिँ म आर्टको कारणले गर्दाखेरि कहिलेकाहीँ कुनै कार्यक्रमहरूमा जानुपर्ने हुन्छ, त्यो बेलामा नि उहाँले चाहिँ पुरै त्यो वातावरण मिलाइदिनुहुन्छ। जानुहोस्, आएर गर्नुहोला, हामी पनि सहयोग गर्छौँ भन्नुभएको हुन्छ। अनिखेरि मलाई यस्तो मजा लाग्छ त्यति बेला चाहिँ यो आर्ट चाहिँ खासै अरूले नबुझे पनि कम्तीमा सरले भए पनि बुझ्नु भएको छ भन्ने कुरा लाग्छ है। अब चाहिँ यो तुल्सि सरलाई हस्तान्तरण गर्ने तयारी गर्दैछु। एकछिन है।
आहा। ए, म हाँसेकै छैन।
भने आफूले सकेको जति मेहनत गरे भनौँ न।
हजुर हजुर।
अब हजुरलाई यो के कस्तो लाग्यो, हजुरले छोटो मिठो केही भनिदिनुहोस् त।
अब हजुरको अगाडि मैले पाएको छु होइन, हजुरको मप्रतिको जुन आकृति छ त्यो के तपाईँको कलाले देखाउनु भएको छ होइन।
हजुर।
भावनात्मक रूपमा यो उच्च सम्मान छ मेरो तर्फबाट। र अरू कुरा कला मात्रै होइन, हरेक क्रियाकलापका मूल्याङ्कन हुन्छ, के अरे मूल्य हुन्छ। तपाईँको यो जुन कला छ त्यो हामीले मूल्याङ्कन गर्न सक्दैनौँ होइन। यसका पनि आफ्ना आफ्ना क्षेत्र हुन्छन्, अब आफ्नो आफ्नो क्षेत्रको रूपमा मूल्याङ्कन गर्ने तौर तरिका होइन, के भन्छ यस्तो होला।
तथापि मैले आफ्नो स्तरबाट गर्ने भनेको मूल्याङ्कन तपाईँको जुन कलाप्रतिको लगाव छ, मेहनत छ होइन, एकदम उच्च रूपमा सम्मान गर्दै भविष्यमा चाहिँ एकदम के अरे उज्जवल देख्दछु होइन। तपाईँ योप्रति अग्रगामी छलाङ मार्नुहुनेछ त्यो अपेक्षा गर्छु र शुभकामना पनि दिन्छु। तपाईँलाई thank you भन्छु भित्रै हृदयदेखि होइन, यो यसको लागि thank.
मैले चाहिँ तुल्सी सरलाई स्केच हस्तान्तरण गरेँ र जुन अपेक्षाले मैले उहाँको स्केच बनाएको थिएँ त्यो मेरो अपेक्षा पुरा भयो, किनभने उहाँ खुसी हुनुभयो। खुसी भइसकेपछि मेरो सानो उद्देश्य पनि थियो, त्यो भनेको चाहिँ मैले बनाएको कार्यबाट अथवा मेरो कार्यबाट जो कोही पनि थोरै एकछिन भए पनि खुसी भइदिनुहोस्। कर्णालीमा भएका, कर्णालीमा लुकेर रहेका क्षमता, प्रतिभा, सिपहरूलाई चाहिँ कलेक्सन गर्न सकियोस् र मेहनत गर्ने हातहरू, मेहनती मनहरूले चाहिँ त्यसबाट चाहिँ थोरै आय आर्जन पनि गर्न सकुन् भन्ने मेरो एउटा उद्देश्य हो। मलाई चाहिँ सानो सानो खुसी, हजुरहरूको फेसमा सानो सानो खुसी ल्याउने मेरो उद्देश्य। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला र हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। आजलाई यति नै, हस् त, नमस्ते, बाई।